यहाँ दौलतपुर अनि यता चुप्राहा, यता रङ्गैली।
कति पैसा उठ्छ दिनमा?
दिनमा उठेन, 1500 मात्रै उठेको थियो दिनमा।
नगरपालिकाले के भन्नु?
नगरपालिकाले के भन्नुहुन्छ, त्यही बिमा गर्नुपर्छ, त्यही बिमाबाट भन्नुहुन्छ, त्यहीबाट भयो भन्दैछ।
अनि अहिले घर खर्च चाहिँ परिवारहरू चाहिँ कसरी पालिराख्नु भएको छ?
अब गरेर खान्थ्यौँ रोजीरोटी गरेर, अब त खानु पनि अब छैन, अब
अहिले घरमा चामल सामल छ कि छैन?
छैन हजुर। त्यही ल्याइदिनु भएको थियो, दुई बोको जस्तो 25 किलोको ल्याइदिनु भएको थियो, त्यही खानु हुँदैछ। छैन चामलहरू पनि केही छैन,
ए, चामल पनि छैन, दाल नुनहरू पनि केही छैन?
छैन दालहरू
केही छैन।
छैन।
अनि अहिले चाहिँ कसरी खाइरहनु भएको छ त?
अब त्यही दिइरहेको त्यही खाइरहेको छु मैले देखेँ।
अहिले छेउछाउकोले दिएको खाइरहनु भएको छ।
हजुर।
बुढा चाहिँ के काम गर्छन्?
बुढोले अब त्यही भुँडीको लागि अब काम गर्न जानुभएको थियो, त्यहाँ पनि एक दिन काम हुन्छ भने एक दिन हुँदैन।
अहिलेसम्म तपाईँले ऋण लिएर चाहिँ कति खर्च गर्नुभयो छोरोको लागि?
निकै खर्च भयो।
कति?
5 लाख, 5 लाखभन्दा त बढी नै भयो।
5 लाखभन्दा बढी नै हो।
दबाईको मात्रै 5 लाख भयो, अनि हस्पिटलभित्रको त आइसियुमा राखेको थियो, अनि त्यहीको त हिसाबै गरेन।
यहाँ 7-8 लाख भयो।
अब के के उपचार गर्न बाँकी छ, के भन्छ अब डाक्टरले?
डाक्टरले त भन्नुहुन्छ अझै ल्याउनु, त्यति बेला त के भन्नै पाइएन, पैसा नभएर निकालिदिनु भयो नानीलाई।
पैसा नभएर अस्पतालबाट निकालिदियो?
हजुर।
कुन अस्पतालबाट?
गोपा।
गोपाबाट। त्यहाँ कति महिना राख्नुभयो?
त्यहाँ 1.5 महिना जतिसम्म राख्नुभयो।
1.5 महिना राख्नुभयो?
1 महिना 8 दिन।
1 महिना 8 दिन त्यस्तै राख्नुभएको थियो त्यहाँ।
हजुर।
त्यहाँदेखि निकालेर पैसा नभएर उतै बसिरहेको थियौँ। अब पैसा हुन्छ अनि मात्रै ल्याउनु मात्रै दिनुभयो, नभए त दिनु भएन। त्यहाँ पनि ऋण गरेर अरू अरू बसेर अनि मात्रै आउनु दिनुभयो यहाँ।
अनि गाउँघरमा चाहिँ कसरी अहिले सङ्कलन गर्दै हुन्छ? उनीहरूले के भनेर दिन्छ कि दिँदैन, के छ?
गाउँकोले पनि दिनुभयो अलिअलि सबैजनाले चन्दा जस्तो।
हजुर। जस्तै अब अन्त जाँदाखेरि रङ्गली जाँदा, चोपडा जाँदाखेरि के भन्छ उनीहरूले, के को लागि भनेर सोध्थ्यो कि सोध्दैन थियो?
सोध्नुहुन्छ के को लागि आउनुभएको छ, अनि म त छोरोको लागि आउनुभएको छ उपचारको लागि, अनि पैसा नपुगेर यहाँ चन्दा उठाउन आएको छौँ भनेर पनि त्यहाँदेखि अनि गाली गर्नुहुन्छ, त्यहाँ पनि गर भन्नुहुन्छ। त त्यत्रो नगरपालिका आउँदा उनीको माग्नु सक्नुहुन्न, उनीहरूले सहयोग दिन सक्दैन, यहाँ माग्नु आएको छ भनेर त्यो पनि भनेर पनि चन्दा पनि कुनैले दिन्छ 5 रुपियाँ, कुनैले दिँदैन।
5 रुपियाँ 10 रुपियाँ मात्रै दिन्छ चन्दा लिन जाँदा।
हजुर।
अनि वडा कार्यालयको अध्यक्षले के गर्यो? वडा अध्यक्षले
अहिले केही गरिरहेको छैन सर।
के गरेको छैन?
छुटको मात्रै कागज बनाइदिनु भएको थियो, त्यो छुटले पनि त्यही मात्रै हो, केही गरेको छैन।
त्यही
त्यही छुटको मात्रै चाहिँ गर्नुभएको थियो, त्यो पनि पैसा सकेर त्यहाँदेखि गर्नुभयो।
बोलाउ बोलाउ कति गराउँदा गराउँदा दियो, त्यो पनि दिनु भएन।
तपाईँको नाम?
मेरो नाम पार्वती हाजरा।